हेलो एभ्रिवान, आज फेरि पनि हामी सबैजना भएर नोबिलतिर भनेर लागिसकेका थियौँ गाइस। हजुरहरूलाई फेरि पनि स्वागत छ बन्दिता देवीको छोटो मोटो मिनी ब्लगमा। र दिदी बहिनीले भएर चिप्सहरू खाँदै ओर्दै चाहिँ हामी अहिले नोबिलतिर लागिसकेका थियौँ। आज चाहिँ नोबिलमा फङ्सन पनि छ गाइस, हजुरहरूलाई त्यो पनि देखाउने छु। र नामी गायककारहरू पनि आउन आँट्नु भएको छ। र नोबिल चाहिँ यस्तै छ गाइस। यहाँ दिदीको चाहिँ अलिकति काम थियो कोलबारीमा र ऊ चाहिँ काम गर्दै थिए, हामी चाहिँ घुरिरहेको थियौँ गाइस। र त्यहाँ पछाडि चाहिँ अहिले हामीको नरिवल खाने बेला पनि भइसकेको थियो। बहिनी र म चाहिँ कोरी कोरी नरिवल खाँदै थियौँ गाइस। खानासाना खाइसकेपछि हामी चाहिँ अहिले निस्किसकेका थियौँ फङ्सनपट्टि। र नोबिलमा चाहिँ फर्स्टचोटि फङ्सन भएको थियो गाइस। हेर्न सक्नुहुन्छ यहाँ बिहुको नेपाली सबै दिँदैछु। हजुरलाई चाहिँ मैले अलिअलि भिडियो पनि दिँदैछु गाइस, हेर्दै जानु होला। सो गाइस, हामी पनि बसिरहेको थियौँ। अहिले चाहिँ हामी चाहिँ विजय दर्जी दादाको इन्तजारमा थियौँ र हामीका विजय दर्जी दादा पनि आउन आँट्नु भएको थियो गाइस। र यहाँ चाहिँ उहाँ नोबिलका बाले पनि गान गाउँदै हुनुहुन्थ्यो, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो के लाग्छ यो भिडियो हेरेर कमेन्टमा भनिदिनु होला गाइस, हेर्दै जानु। र यहाँ चाहिँ बाबु म बहिनी चाहिँ रोकिरहेको थियौँ। अब चाहिँ विजय दर्जी दादा आउन आँट्नु भएको थियो। र विजय दर्जी दादा चाहिँ नेपाली इन्डियन आइडलको विनर हुनुहुन्छ गाइस। र साह्रै फुर्ती थियो र दादा आइ पनि पुग्नु भएको थियो। र दादाको एन्ट्री चाहिँ यसरी लाइट बालेर भएको थियो है गाइस, हेर्न सक्नुहुन्छ। र म चाहिँ यहाँ पुरा गानाहरू गाएर पुरा बसिरहेको थिएँ गाइस। दादाले चाहिँ गाइसक्नु हुँदै थियो, हेर्न सक्नुहुन्छ दादा कति फुर्ती हुनुहुन्छ। र दादाले चाहिँ तल नामेर जबबाट यहाँ आएर भन्नुभयो, त्यहाँ पछाडि चाहिँ हामीलाई साह्रै फुर्ती र साह्रै रमाइलो लाग्यो गाइस। र त्यहाँ पछाडि त रोक्न सकेन र डान्स गर्नतिर पनि लाग्यो। सो यहाँ चाहिँ अहिले यहाँ दादा नीतिश शर्मा दादा पनि आइसक्नु भएको थियो, हेर्न सक्नुहुन्छ। दुईजनाले टप क्लास 1 1 सिङ्गरहरूले अहिले गाउँदै हुनुहुन्छ गाइस। साह्रै राम्रो लाग्छ नेपाली सिङ्गरले यसरी गान गाउँदाखेरि, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दादाहरू चाहिँ के फुर्ती हुनुहुन्थ्यो गाइस। र सबैजना नाचिरहेको थिए र मैले पनि नाचेँ। यहाँ चाहिँ नोबिलमा हुँदै थियो गाइस, हेर्न सक्नुहुन्छ। दादा दुईजनै दादा चाहिँ पुरा फुर्ती हुनुहुन्छ है गाइस। यहाँ हेर्न सक्नुहुन्छ दादाहरूले चाहिँ यति राम्ररी गाउनुभयो, हामीलाई त साह्रै खुसी लाग्यो गाइस। र हामी फेरि पनि डान्स गर्नतिर लाग्यौँ। हाम्रो डान्स हेरेर कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला गाइस। मैले चाहिँ नोबिलमा यति साथी बनाइरहेको थिएँ नि गाइस, यस्तो डान्सहरू गर्नलाई साह्रै राम्रो फुर्ती लाग्यो, हेर्न सक्नुहुन्छ। र साथैमा सानो एकजना दिदी पनि आउनुभएको थियो र दिदीले पनि गान गाउनुभयो। दिदी चाहिँ आसामिस हुनुहुन्थ्यो र दिदीको गानमा चाहिँ हामी गलिसकेका थियौँ र दादाहरूले नाच्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ दादाले यति राम्रो यति मिठो नेपाली गान गाउँदै हुनुहुन्छ गाइस।
साँच्चै नै यति राम्रो गान गाउँदै हुनुहुन्छ गाइस, सुन्न सक्नुहुन्छ दादालाई विजय।
र गाइस, माझमा चाहिँ यति धेरै भिडियो हालेर चाहिँ भनेर नरिसाउनु होला, किनभने मलाई चाहिँ दादाको गान साह्रैभन्दा साह्रै मन पर्यो, त्यो लागि हालेकी छु। र अन्तिममा चाहिँ अहिले यहाँ माया मिनी गाएर दादाले र दिदीले चाहिँ प्रोग्राम चाहिँ सक्न आँट्नु भएको थियो गाइस। र ठुल्ठुलो सिङ्गरहरूको प्रोग्राम होस् र जुबिन दादाको नाम त नलिने कुरै आएन होइन भन्नु त। र यहाँ अहिले चाहिँ हामी 3:30 बजी सकिसकेको थियो गाइस, सबै प्रोग्राम सकिसकेको थियो। त्यहाँ पछाडि चाहिँ अहिले हामी सबैजना भएर पोथीमारीतिर भनेर पनि लागिसकेका थियौँ। र पोथीमारी आउँदा त शिव मन्दिरमा पनि यति ठुलो फङ्सन चल्दै रहेछ गाइस, त्यहाँ पनि गाडी रोकेर हामी चाहिँ एकछिन यहाँ दादाले गाएको पनि सुन्नतिर लाग्यौँ। र हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्टमा भनिदिनु होला गाइस। र यो भिडियो चाहिँ हिजोको थियो र आज दिँदैछु।